हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। ऐतिहासिक मत्स्य महापुराण पुरुषोत्तम ज्ञान महायज्ञ की मत्स्य नारायण भगवान की मत्स्य नारायण मेला की आराध्य देव भगवान श्री पशुपतिनाथ की गौ माता की सत्य सनातन धर्म की निताई गौरचंद्र भगवान की श्रील प्रभुपाद की निताई गौर प्रेमानंदे हरि हरि बोल।
जय हो। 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 जय हो।
त भक्त भागवतहरू, अब हामी मत्स्य महापुराणतर्फ फेरि जाउँ। सूतजी भन्नुहुन्छ, ऋषि हो, राजा शतानिक महर्षि शौनकबाट यो सारा वृत्तान्त सुनेर विस्मयाविष्ट भए तथा उत्कृष्ट प्रेमका कारण उनको मुहार पूर्णिमाको चन्द्रमा जस्तो प्रफुल्ल भयो। त्यसपछि राजाले अनेक प्रकारका रत्न, गाई, सुन र वस्त्रहरूद्वारा महर्षि शौनकको विधिपूर्वक पूजा गरे। शौनकजीले राजाद्वारा दिएका ती सारा धनलाई ग्रहण गरी पुनः ती धन ब्राह्मणहरूलाई दान गरिदिए र स्वयं त्यहीँ अन्तर्हित भए। ल हेर्नुहोस् भक्त भागवतहरू, शास्त्रलाई बुझेका व्यक्तिहरूले के गर्छन्? अर्काको दान खान्छन्? खाँदैनन्। अनि के हामी पनि यहाँ अर्काले दिएको दान खाउँला भनेर बस्या हो र? होइन। न हाम्रो बाउले खाए, न बाजेले खाए, न बराजुले खाए, कसैले पनि खाएन, न हामी पनि खाँदैनौँ। दान कहिले पनि खानु हुँदैन, आफ्नो रगत पसिनाको कमाइ खानुपर्छ। दान नखाने भए किन मागेको त? यो पनि भन्लान् मान्छेहरूले, हामीले खानालाई मागेको होइन। यहाँ तल दाजुभाइ मार्टमा हाम्रो मन्दिर छ, बाल तिरेर बस्नु परेको छ हो। माटको साउले यत्तिकै राख्या हो र? यिनीहरू हरे कृष्ण हरे राम हुन्, कीर्तन गर्छन्, हाम्रो घर पवित्र हुन्छ, राख्या हो त? होइन नि। बाल तिरेन भने भोलि नै जा भन्छ हो। त्यो दान किन मागेको? त्यसको बाल तिर्न, रेन्ट तिर्न सजिलो होस्। यो ठाउँमा कहीँ पनि सत्सङ्ग केन्द्र छैन। गाई खाने विदेशी चाहिँ भगवानका भक्त बनिसके, हरे कृष्ण हरे राम गरेर हिँडिरहेछन्। हामी गाई पूजा गर्ने हिन्दूहरू चाहिँ कुकुर पालिरहेछौँ। बुद्धि आउँछ कि, विवेक आउँछ कि, सत्सङ्ग सुन्न आउँछन् कि, भक्त बन्छन् कि, आफ्नो कल्याण उद्धार गर्लान् कि भनेर त्यो खोलिदिएको हो। खोलेर मात्र भएन, त्यसको बाल पनि तिर्नु पर्यो। र यहाँ कोही श्रद्धालुहरूले दुई पैसा दान गर्यो भने त्यसको अक्षय कोष बन्छ, त्यसको बाल तिर्न सजिलो हुन्छ भनेर यो गरिएको हो। यो कुनै दान उठाएर खान पनि गरिएको होइन र यो कुनै व्यापार गर्न हामी बसेका पनि होइनौँ है। यो कुरो सबैले याद गर्नुहोला। मत्स्य महापुराण की
जय हो।
हामीलाई पनि जति दान आउँछ नि भक्त भागवतहरू, एकपल्टको कुरा हो, म धादिङमा गएको थिएँ प्रचार प्रसारको लागि, द्वादशीको दिन थियो। त्यो मन्दिर चाहिँ द्वादशीको मन्दिरमा दर्शन गर्नको लागि त्यो गाउँभरिका, त्यो नगर गाउँपालिकाभरिका जति पनि महिलाहरू छन्, दिदीबहिनीहरू छन्, सबै ओहिरिने ठाउँ रहेछ प्रत्येक द्वादशीमा। अनि त्यहाँ हामी आएका छौँ, बसेका छौँ भन्ने थाहा पाएर तिनीहरू सबै यति यति ठुल्ठुलो टपरीमा चामल, घिउ, अदुवा, त्यस्तो लिएर आए र लाइन लागेर चाहिँ अब यो चाहिँ सङ्कल्प पढ्नु पर्यो, गुरुदेव यो दक्षिणा लिनु पर्यो, दान लिनु पर्यो भन्यो। ए बाबा, म त दान खाने मान्छे होइन, न मेरो बाउले खाए, न बाजेले खाए, न शाखा सम्बन्ध कसैले पनि खाएनन्, म पनि खान्न। यस्तो गर्नुहोस्, यी एकदम ब्रह्मचारी ब्राह्मण हुन्, म त गृहस्थ हो, यी ब्रह्मचारी ब्राह्मण हुन्, यिनलाई दान गर्नुहोस्, म मन्त्र पढिदिन्छु। मैले धमाधम मन्त्र पढिदिएँ, दान गरेँ। अनि त्यहाँ गुरुकुलमा जति पनि विद्यार्थीहरू थिए, त्यो गुरुकुलका विद्यार्थीहरूलाई हरेक दिन त्यो दान आएको चामल, दाल, तेल, तरकारी, घिउबाट बिहान बेलुका भगवानलाई अर्पण गरेर भोजन खुवाइन्थ्यो। त जान्ने बुझ्ने व्यक्तिहरूले कहिले पनि दान खाँदैनन् भक्त भागवतहरू। दान खाइसकेपछि जसले दान गरेको हो नि त्यो पापीको पाप पनि त्यो दानसँगै आउँछ। र जसले दान पचाउन सक्दैन त्यसलाई त्यो पापीको पापले फेरि ध्वस्त पनि बनाउँछ। त यहाँ शौनकजीले राजाद्वारा दिएको साराका सारा धनलाई, सुनलाई पहिला लिए, दान लिए र त्यो दान फेरि भएभरका ब्राह्मणहरूलाई के गरे, बाँडिदिए। म वृन्दावन धाममा बस्दाखेरि नि भक्त भागवतहरू मेरो कथा सुनिसकेपछि त्यहाँका सेठहरूले धोती ल्याएर दिन्थे कि, कोहीले मोबाइल ल्याएर दिने, कोहीले धोती ल्याएर दिने। त्यो धोती पनि यहाँको जस्तो दाने धोती होइन है, वृन्दावन जानेलाई थाहा छ। एक सेट धोती कुर्ताको 16,000 भारतीय रुपियाँ पर्ने। 16,000 भारतीय रुपियाँ भने कति? 10,000को 16,000, 8,000को कति भयो? यो 6,000को 24,000, नेपालको 24,000 बराबरको धोती कुर्ता हुन्थ्यो। अब त्यो कति लिनु है? अब धेरै सङ्ग्रह गरेपछि फेरि धुनु पर्यो, सुकाउनु पर्यो, समय नै त्यसमै जान्छ होइन। मैले सिर्फ दुईटा धोती, दुईटा कुर्ता, दुईटा लङ्गौटी मात्र राख्थेँ आफूसँग, बाँकी भएभरका महँगा महँगा धोतीहरू सबै ब्रह्मचारीहरूलाई बाँडिदिन्थेँ। काहीँ कथा प्रवचन गर्न गयो भने सेठले गाडी नै दिएर पठाइदिने कि, गाडी, मोटर गाडी। यहाँ नेपालमा जस्तो महँगो छैन, इन्डियामा गुन्द्रुकको भाउमा पाइन्छ गाडी। त्यहाँको भाउमा पाउने हो भने त यो नेपालीको घर घरमा व्यक्ति व्यक्ति पछि छोराको छुट्टै, नातिको छुट्टै, श्रीमतीको छुट्टै, हजुरबाउको छुट्टै, हजुरआमाको छुट्टै, सबैको गाडी हुन्छन्। 5 लाखको गाडी यहाँ चाहिँ 36 लाख रुपियाँ पर्छ नेपालमा। अब यहाँ बन्दैन नि त। उनीहरूले त हामीलाई मोटर कार पनि दिएर पठाउँथे। अब हामीलाई मोटर कारको के आवश्यकता? हरे कृष्ण, यतापट्टिको माइक, हरे कृष्ण हरे कृष्ण कृष्ण भयो कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। त्यो मोटर गाडीहरू मन्दिरमा ल्याउँदा ल्याउँदा त्यो मन्दिरमा पनि धेरै भएर मन्दिरको अध्यक्षले ए गाडी साडी केही पनि नलिएर आउनु, हाम्रै नयाँ नयाँ गाडी छ, कहाँ त्यो गाडी लिएर आएर भन्थ्यो। त्यसैले शास्त्र बुझेको व्यक्तिले कहिले पनि दानको कमाइ खाँदैन भक्त भागवतहरू, आफ्नो रगत पसिनाको कमाइ खानुपर्छ। सूतजी भन्नुहुन्छ, ऋषि हो, अब म ययातिका ज्येष्ठ पुत्र परम तेजस्वी यदुको वंश क्रमशः एवं विस्तारपूर्वक वर्णन गर्दैछु। तपाईहरू मेरो कथा अनुसार त्यसलाई ध्यानपूर्वक सुन्नुहोस्। यदुका 5 पुत्र भए।
जो सबै देवपुत्र सदृश तेजस्वी महारथी एवं महान धनुर्धर थिए। ल हेर्नुहोस्, तिनलाई नाम निर्देशानुसार यस्तो जान्नुहोस्, तिनमा जेठाको नाम सहस्रशी थियो, बाँकी चारको नाम क्रमशः क्रोष्टु, नील, अन्तिक र लघु थियो। सहस्रजितको पुत्र राजा शतजित भए, शतजितका हैहय भए र हेय वेणुहय नामक परम यशस्वी तीन पुत्र भए। हैहयको विश्वविख्यात पुत्र धर्मनेत्र भए अनि धर्मनेत्रको पुत्र कुन्ती र उनको पुत्र हंसत भए। हंसतको पुत्र राजा महिष्मान भए। महिष्मानको पुत्र प्रतापी रुद्रसेन, जो वाराणसी नगरीको राजा भए। यसको वृत्तान्त पहिला नै भनिसकिएको छ। रुद्रसेनका पुत्र दुर्दम नामका राजा भए। दुर्दमका पुत्र परम बुद्धिमान एवं पराक्रमी कनक थिए। कनकका चार विश्वविख्यात पुत्र भए, जसका नाम हुन् कीर्तवीर्य, कृताग्नि, कृतवर्मा र चौथो कृतौजा। यिनमा कीर्तवीर्यबाट अर्जुनको जन्म भयो, जो सहस्त्र भुजाधारी हुनाको कारण सहस्रार्जुन नामले प्रसिद्ध भए। तिनको सहस्त्र भुजा भनेको हजारवटा हात थिए तथा सातै द्वीपका अधीश्वर थिए। पुरुष श्रेष्ठ कीर्तवीर्य नन्दन राजा सहस्रार्जुनले 10,000 वर्षसम्म घोर तपस्या गर्दै महर्षि अत्रिका पुत्र दत्तात्रेयको आराधना गरे। भक्तपुरमा छ नि है दत्तात्रेयजीको मन्दिर हो। त उनले कति वर्षसम्म आराधना गरे? 10,000 वर्षसम्म घोर तपस्या गर्दै महर्षि अत्रिका पुत्र दत्तात्रेयजीको तपस्या गरे, आराधना गरे। त्यसबाट प्रसन्न भएर दत्तात्रेयले उनलाई चारवटा वरदान प्राप्त दिने निश्चय गरे। तिनमा प्रथम वरको रूपमा राजश्रेष्ठ अर्जुनले आफ्ना लागि 1000 हातहरू मागे। हे प्रभु, यो मलाई दुईटा हातले पुगेन, मलाई 1000वटा हात चाहियो। दोस्रो वर सत्पुरुषहरूका साथ अधर्म गर्नेहरूको निवारणको अधिकार मागे। जसले साधु सन्तहरूमाथि दुःख कष्ट दिन्छ, नराम्रो गर्छ, तिनीहरूलाई मैले गोद्न सकौँ, तिनीहरूलाई मैले दमन गर्न सकौँ, यस्तो किसिमको अधिकार मागे। तेस्रो वर युद्धद्वारा सारा पृथ्वी जितेर धर्मानुसार त्यसको पालन गर्नु थियो। र चौथो वर यो मागे कि रणभूमिमा युद्ध गर्दाको समयमा मभन्दा अधिक बलवानका हातबाट मेरो वध होस्। यसरी चारवटा वर मागे। त्यस वरदानका प्रभावबाट कार्तवीर्य अर्जुनले छात्र धर्मअनुसार सातैवटा समुद्रबाट परिवेष्टित पर्वतहरूसहित सातै द्वीपको समग्र पृथ्वीलाई जिते। किनभने ती बुद्धिमान अर्जुनले इच्छा गर्नासाथ 1000 हातहरू निस्किएर आए तथा त्यसै प्रकार रथ र ध्वजा पनि प्रकट भए। यस्तो हामीलाई सुन्नमा आएको छ। साथै ती बुद्धिमान अर्जुनका विषयमा यो पनि सुनिन्छ कि उनले सातै द्वीपमा 10 सहस्र यज्ञहरूको अनुष्ठान निर्विघ्नतापूर्वक सम्पन्न गरेका थिए। त्यस राजेश्वरका सबै यज्ञमा प्रचुर दक्षिणा बाँडिएको थियो। तिनमा गाडिएको युप भनेको यज्ञ स्तम्भ स्वर्ण निर्मित थियो, सुनको। हामी वृन्दावन धाममा गयौँ भने त्यहाँ रङ्गनाथजीको मन्दिर छ, त्यहाँ दुईटा सुनको खम्बा, एउटा भनिन्छ एउटा सुनको खम्बा अङ्ग्रेजहरूले ओखलेर लगे। अहिले पनि एउटा सुनको खम्बा छ, यो हातले यसरी पनि नभ्याइसक्नु, अल्कोमा अल्को। मान्छेहरू पत्याउँदै पत्याउँदैनन्। त्यहाँ लगेर यो सुनको खम्बा हो भनेर देखाए, ओहो यत्रो बनाए पनि सुनको खम्बा हुन्छ यति अल्को, नजिकै गएर हेर्छन्, हाम्रो पत्यार लाग्दैन। अनि त्यहाँका आउने जति मान्छेलाई क्या ए सोनेका खम्बा है भनेर सोध्छन्। ऊ स्वामीजीहरूको मन्दिर होइन। प्रेमले बोल्नुहोस् रङ्गनाथ भगवान की वृन्दावन धाम गएर आउनेहरूलाई थाहा छ सुनको खम्बा।
जय हो।
गाडीवालाहरूले पनि सोनेका खम्बा सोनेका खम्बा भनेर लिएर जान्छ। माताजीहरू गएर आउनु भएको छ, उहाँहरूले देख्नु भएको छ सुनको खम्बा। र त्यतिखेर पनि सुनको खम्बा गाडिएको थियो।
हेर्नुहोस् है, सबै वेदिका सुवर्णले बनेका थिए। ती सबै यज्ञ आफ्ना भाग लिनका लागि आएका विमान रूढ देवहरूद्वारा सुशोभित थिए। गन्धर्व र अप्सराहरू पनि नित्य आएर तिनको शोभा बढाउँथे। राजर्षि कार्तवीर्यको महत्त्वलाई देखेर नारद नामक गन्धर्वले उनको यज्ञमा यस्तो गाथा गाएका थिए। भावी क्षत्रिय नरेशले निश्चय नै यज्ञ, दान, तप, पराक्रम र शास्त्र ज्ञानद्वारा कार्तवीर्यको समकक्षतालाई प्राप्त गर्ने छैन। कसैले पनि कार्तवीर्य बराबर हुने छैनन्। योगी अर्जुन रथमा आरूढ भई हातमा खङ्ग, चक्र र धनुष धारण गरी सातै द्वीपमा भ्रमण गर्दै चोर डाकाहरूमाथि कडा दृष्टि राख्थे। राजा अर्जुन 85,000 वर्षसम्म भूतलमा शासन गरी समस्त रत्नहरूको परिपूर्ण भई चक्रवर्ती सम्राट बने। पत्याउन गाह्रो हुन्छ नि, 85,000 वर्ष कोही बाँच्छ त? भक्त भागवतहरू, सतयुगमा मनुष्यको आयु 1 लाख वर्षसम्म हुन्थ्यो। सत्ययुग समाप्त भएपछि जब त्रेतायुग आयो, त्रेतायुगमा मनुष्यको आयु 1 लाख वर्षबाट घट्यो, कतिमा आयो? 10,000 वर्षमा आयो। भगवान श्री राम 11,000 वर्षसम्म यो संसारमा राज भइबक्स्यो। त्रेतायुग समाप्त भएपछि द्वापर युग आयो। द्वापर युगमा व्यक्तिको आयु 10,000 वर्षबाट फेरि घटेर 1,000 वर्षमा आयो। भगवान श्री कृष्ण कुरुक्षेत्रको युद्ध हुँदाखेरि कति वर्षको हुनुहुन्थ्यो? 125 वर्षको। 125 वर्षको भइबक्सिन्थ्यो प्रभु। तर पनि उहाँको गालामा दारी जुङ्गा थिएन। उहाँ त नवयौवनले भरिपूर्ण भइबक्सिन्छ जतिखेर पनि। अब द्वापर युग समाप्त भयो, कलियुग प्रारम्भ भयो। कलियुगमा मान्छेको आयु 1000 वर्षबाट घटेर कति वर्षमा आयो? 100 वर्षमा आयो। 100 वर्ष बाँच्न धेरै गाह्रो छ है। 100 वर्ष मान्छे बाँच्दैन नि, 60, 65, 70मै राम नाम सत्य हुन्छ। किन नबाँचे 100 वर्षसम्म? हरेक कुरामा के छ? प्रदूषण छ। पानीमा प्रदूषण छ, दुधमा प्रदूषण छ। दुधमा किन प्रदूषण छ? मान्छेहरूले अहिले गाई भैँसीलाई पनि औषधि खुवाउँछन् कि धेरै। त्यो औषधि खुवाएर जब हामी दुध दुहुन्छौँ नि, त्यो औषधिको प्रभाव त्यो दुधमा पनि देखिन्छ। मान्छेहरूले अन्डा खान्छन्, कुखुरा खान्छन्, त्यो कुखुरालाई के गरिन्छ? इन्जेक्सन हाल्या हुन्छ। त्यो इन्जेक्सन हाल्या कुखुराबाट निक्लेको अन्डा खाएपछि के हुन्छ? त्यो इन्जेक्सन हाल्या कुखुरालाई खाएपछि के हुन्छ? खसी, बोका, राँगा, भैँसी सबैलाई औषधि हालेको हुन्छ, इन्जेक्सन हालेको हुन्छ, औषधि खुवाइएको हुन्छ। अनि त्यस्तो मांस भक्षण गर्नाले के हुन्छ? त्यो मान्छे दीर्घायु हुन्छ त? अरू त अरू, बजारमा चम्सुर, पालुङो, धनियाँ, रायो जति पनि सागसब्जीहरू किन्छौँ सबैमा विषादीको प्रयोग भए हुन्छ, हुन्छ कि हुँदैन? त्यस्तो खाएपछि हाम्रो अनि आयु बढ्छ त? 100 वर्ष हुन्छ त? हुँदैन। सबै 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 चिजमा प्रदूषण छ भक्त भागवतहरू। जहाँ पाए त्यहीँबाट घिउ किन्यो भने घिउमा पनि डाल्डा घिउ मिसाएको हुन्छ। साराका सारा खाद्यान्नमा विषादी प्रयोग गरिएको हुन्छ। त्यही भएर 100 वर्षसम्म बाँच्न व्यक्तिलाई धेरै कठिन पर्छ। त्यहाँमाथि व्यक्तिलाई विभिन्न किसिमका तनावहरू छन् यो संसारमा, सुखी कोही छैन। तनावले के गर्छ? आयुलाई घटाउँछ। अतः उनी 85,000 वर्षसम्म यो संसारमा बसे। राजा अर्जुन नै आफ्नो योग बलबाट पशुहरूको पालना गर्दथे, खेतहरूको रक्षक थिए, अर्थात् खेती किसानी पनि आफै गर्दथे।
र समयअनुसार मेघ बनेर वृष्टि पनि गर्दथे भनेको बादल बनेर उनी वृष्टि पनि गर्दथे, पानी पार्दथे।